आदेश छ जनताको, तपाईहरु इमिडिएट झिकाउनुस्, एक दुई होइन लक्षौंको संख्यामा झिकाउनुस्। त्यो पैसा त्यति लाग्दैन, लाग्यो भने पनि यो व्हाइट बडी काण्डभन्दा पैसा कमै हुन्छ, 74 करोड भ्रष्टाचारभन्दा कमै हुन्छ, सुन काण्डभन्दा त्यो पैसा कमै हुन्छ, प्रधानमन्त्रीमाथि खर्च गरे भन्दा त्यो कमै हुन्छ। त्यो जनताको लागि अब के गरिदिनु पर्यो? गर्नुको हामीलाई चाहियो किट चाहियो, दिनको 500 हजार टेस्ट गर्ने किट चाहियो। एभ्री नेपाली 3 करोड 1 नेपाली हामी जुन हाम्रो अधिकार छ टेस्टको लागि, कसैले रोक्न पाउँदैन हामीलाई, कसैले सीमित छ गर्दिन भन्न पाउँदैन, गर्यो भनेदेखि संविधानको खिलाफ हुन्छ त्यो, किन मेरो स्वास्थ्य मेरो अधिकार हो। त्यसैले अब तपाईँहरू सरकारलाई म यो भन्छु, जनताको तर्फबाट चेतावनी दिन्छु, तपाईँहरूले किट मगाउ, यो सरकारलाई, तपाईँहरूलाई भने होइन, सरकारलाई भनेको, मन्त्रीहरूलाई भनेको, पोलिटिकल पार्टीहरूलाई भनेको, तपाईँ त हुँदै, तपाईँ त कर्मचारी मान्छे, तपाईँ म कदर गर्छु, तर यो कुरा किन चाहिँ चाइनाको प्लेन चलायो? किनभने 2020मा त चिन आऊ बाउ आऊ बाउ आऊ बाउ भनेका थिए, आऊ हामीलाई खाऊ भन्ने कुरा भएको थियो।
कोरोनाको बारेमा के हो डाक्टर साहब? बिरामीहरू तपाईँ कहाँ आएको हो कि कस्तो छ जनतालाई?
हो, नयाँ के म भन्छु भने के म एनिवे सुन, आज मलाई एउटा या दुईटा कुरा मात्रै भन्नु छ यहाँ। पहिला कुरा, सरकारले अहिलेसम्म WHO protocol मात्रै भनिराखेको छ। डब्लुएचओले हिजो मात्रै के प्रोटोकल निकालिदियो भनेदेखि test, test and further test भनिदियो। अब टाइम लिमिट छैन भने मतलब हाम्रो यहाँ आइसकेको छ कोरोना भाइरस, हामी टेस्टै गर्न सकेका छैनौँ, किनभने टेस्टको किट हामीसँग छैन, पटक्कै छैन। अब हामीलाई यो मुख्य सरकारले जिम्मा के छ भने टेस्ट मगाउनुहोस्। हेर्नुहोस्, बाँसकोटा, हाम्रो बाँसकोटाजीले 74 करोडको माने भ्रष्टाचार गर्दाखेरि त्यो प्रकरणमा कुनै पनि किसिमको प्रक्रिया चलेको थिएन, चाहिएको थिएन, गरे। अब त्यस्तोमा केही नचाहिने, यहाँ हामीलाई जरुरी परिसक्यो, यो मुलुकलाई इमिडिएटली हामीलाई टेस्टिङ गर्ने किट चाहियो। दिनको 100, 200, 300 टेस्ट गर्ने पर्छ, अझ हुन्छ भने 500 टेस्ट गर्नु पर्यो। तर त्यो हामीसँग सीमित छ, 8, 10, 4, 5 जना मात्रै टेस्ट गरेका छन्, त्यो पनि एकदम डक्टरले सर्टिफाई गर्नुपर्ने, अनि तिनीहरूले चाहिँ ज्वरो आउनु पर्ने, अर्को के एक हुनुपर्ने, WHO protocol. ए बाबा, प्रोटोकल भनेको त सर्वसाधारणको लागि हो, मुलुक हेरेर गर्नुपर्छ। हामी डब्लुएचओको नोकर होइनौँ, यो मुलुक डब्लुएचओको नोकर होइनौँ। उसले हामीलाई दिन्छ, एउटा प्रोटोकल दिन्छ, ठिक छ, हामी आफ्नो मुलुक अनुसार चल्नु सक्नुपर्छ। हामीलाई किट चाहियो, सरकारले तत्काल किट चाहियो। 74 करोड चाहिँ तपाईँले चाहिँ भ्रष्टाचार गर्दाखेरि अगर तपाईँले चाहिँ कुनै किसिमको ऊ चाहिन्न, नियम चाहिने, कानुन चाहिने, तपाईँले इमिडिएट झिकाउन सक्नुहुन्छ। तपाईँ त्यो हाम्रो प्रिन्टिङ प्रेसको लागि जे जसरी पनि निकाल्न सक्नुहुन्छ। यो हाम्रो यत्रो समस्या परेको बेलामा चाहिँ सरकारको चाहिँ प्रक्रिया अगाडि बढेको छ। के को प्रक्रिया अगाडि बढ्यो? आवश्यकता अनुसार हामी मगाउँछौँ भनिएको छ। कस्तो आवश्यक? कतिजना मान्छे मर्नु पर्यो? हामीलाई त चाहियो इमिडिएट किट, सरकारले इमिडिएट झिकाउनु पर्यो हजारौँको सङ्ख्यामा किट, जति पैसा पर्छ। हामीले प्रधानमन्त्रीको लागि यो राष्ट्रको हाम्रो ढुकुटीबाट ओपन हामी खुला गऱ्यौँ, जति पैसा दियौँ। कतिवटा भिआइपीहरू अध्यक्षहरूलाई चाहिँ अमेरिकासम्म पठायौँ, हाम्रै पैसाबाट गएका छन्। त आज जनतालाई परेको बेलामा उनले हामीलाई पैसा नभरेर इमिडिएटली कति प्रक्रिया चाहियो हामीलाई? मान्छे किट हामीले त्यो जाँच गर्न पाइएन, दिनको 4 जना 5 जना जाँचेर कहीँ हुन्छ? संसारभरि लकडाउन भइसक्यो, हामी कहाँ कुन दिन लकडाउन हुनु मात्रै बाँकी छ। त्यसै सरकारलाई आज मेरो एकदम स्ट्रङ अनुरोध होइन, आदेश छ जनताको, तपाईँहरू इमिडिएट झिकाउनुहोस्, एक दुई होइन लक्षौँको सङ्ख्यामा झिकाउनुहोस्। त्यो पैसा त्यति लाग्दैन, लाग्यो भने पनि यो व्हाइट बडी काण्डभन्दा पैसा कमै हुन्छ, 74 करोड भ्रष्टाचारभन्दा कमै हुन्छ, सुन काण्डभन्दा त्यो पैसा कमै हुन्छ, प्रधानमन्त्रीमाथि खर्च गरे भन्दा त्यो कमै हुन्छ। त्यो जनताको लागि अब के गरिदिनु पर्यो? गर्नुको हामीलाई चाहियो किट चाहियो, दिनको 500 हजार टेस्ट गर्ने किट चाहियो। जो जान्छ नेपाली, मेरो अधिकार छ, म टेस्ट गरेर भन्न पाउनुपर्छ, किनभने त्यो रोगले मलाई समात्न सक्छ। यो होइन कि तिमीलाई ज्वरो आएको छैन, तिमीलाई खोकी लागेको छैन भनेर त्यो पाउनु। अब त हाम्रो अधिकार हो, स्वास्थ्य अधिकार छ, संविधानमा स्वास्थ्य हाम्रो अधिकार छ। कुनै एक नेपालीले आएर तपाईँ कहाँ आएर टेस्ट गर भनेर गर्न सक्नुपर्छ, गर्नै पर्छ, उपाय छैन तपाईँहरूलाई। गर्न हुन्न भनेदेखि त्यो संविधान खिलाफ हुन्छ। स्वास्थ्यको अधिकार छ। यो चाहिँ नि यति जरुरी गम्भीर कुरा भइसकेको छ। नो मोर प्रक्रिया, झिकाउनुहोस् इमिडिएटली, फास्ट ट्र्याकबाट जानुहोस्। जेमा पनि फास्ट ट्र्याक हुन सक्दैन, यो पनि हुन सक्दैन। WHO को प्रोटोकल पछि कति हामी लुकेर बस्ने? अझ हिजो त उसले आफ्नो प्रोटोकल काटिसक्यो। के भन्थ्यो भने टेस्ट टेस्ट टेस्ट, सीमा तोकेन। अब पहिले सीमा तोकेको थियो, अहिले सीमा तोकेको छैन। टेस्ट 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 भनिसक्यो। अब चाहिँ कुनै सरकारको कुनै निकायले कुनै नेपाली गएर टेस्ट गर भन्दा गर्न पर्छ, उपाय छैन। You have to do it. नत्र भनेदेखि give us a reason, किन नगर्ने? मलाई शङ्का लागेको छ, तपाईँलाई नलाग्ला, उसलाई नलाग्ला, मलाई त शङ्का लाग्यो नि, मेरो अधिकार छ कि छैन गर्ने। त्यसो तपाईँहरूले यो चाहिँ नि बुझ्नुहोस्, सारा मुलुकमा एभ्री नेपाली 3 करोड 1 नेपाली हामी जुन हाम्रो अधिकार छ टेस्टको लागि, कसैले रोक्न पाउँदैन हामीलाई, कसैले सीमित छ गर्दिनँ भन्न पाउँदैन। गर्यो भनेदेखि संविधानको खिलाफ हुन्छ त्यो, किन मेरो स्वास्थ्य मेरो अधिकार हो। त्यसैले अब तपाईँहरू सरकारलाई म यो भन्छु, जनताको तर्फबाट चेतावनी दिन्छु, तपाईँहरूले किट मगाउनु भएन तुरुन्तै, तथ्याङ्क कलेक्ट गर्न सक्नु भएन, कतिवटा यहाँ रोग यहाँ सङ्क्रमण भएको छ त्यो दिन सक्नु भएन भने एकै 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 नबुझ्नु, त्यो भन्न सक्नु भएन भनेदेखि जनता चाहिँ नि जनता आक्रोशित हुन्छ, नेपाली जनता चुप्प लाएर बस्छ। तर जब चाहिँ नि उठ्छ एकचोटि ऊ सडकमा उत्रिन्छ र सडकमा उत्रियो भनेदेखि सायद चाहिँ नि कसैको पनि भलो चाहिँ हुँदैन यहाँ, किनभनेदेखि अब हाम्रो अधिकारको हनन भइरहेको छ यहाँ, अधिकारको हनन। आज हेर्नुहोस्, एक महिनाभन्दा बढीदेखि यही मञ्चबाट कतिचोटि मैले भने प्लेन रोक, चाइनाको प्लेन रोक, जापानको रोक, कोरियाको रोक, नाका बन्द गर, यही मञ्चबाट मैले कति भने गरेनन्, हिजो आएर गरे। बुद्धि छैन यिनीहरूको।
तर भारत र चिनको त अझै भएको छैन नि त।
त्यही त भन्छु नि, अझसम्म भारतको त उनीहरूको चाहिँ कटाउँ गएको, चिनको अहिले चिनमा त सङ्क्रमण त्यति छ नि त, चिनको नरोकेको कारण के? कारण के बताउँ? लाचारीपन, हामी नोकरशाही। चिन हो, हामी त कम्युनिस्ट हौँ नि त, हामी चिनलाई कसरी चिराउने? चिनलाई कहाँ चिर्छ? चिनले हामीसँग यो भुस्नाले के मतलब छ? चिनले नै आफ्नो मान्छेलाई बाहिर जान रोकिराखेको छ, हामीलाई मद्दत चिनले गरेको छ। चिन त महान रहेछ, यी बरु कम्युनिस्टहरू यिनीहरूले बुझेका रहेछ चिनको महानता। यिनलाई त खालि पैसा चुच्नु छ चिनसँग। यो सरकारलाई, तपाईँलाई भने होइन, सरकारलाई भनेको, मन्त्रीहरूलाई भनेको, पोलिटिकल पार्टीहरूलाई भनेको। तपाईँ त हुँदैन, तपाईँ त कर्मचारी मान्छे, तपाईँ म कदर गर्छु। तर यो कुरा किन चाहिँ चाइनाको प्लेन चलायो? किनभने 2020मा त चिन आऊ बाउ आऊ बाउ आऊ बाउ भनेका थिए, आऊ हामीलाई खाऊ भन्ने कुरा भएको थियो। अब अहिले आएर चिन कसरी रोक्ने? अब हामी त कम्युनिस्ट, सबैको ठाउँमा कम्युनिस्ट, अरू बेला चाहिँ खाऊ बाउ, कुरो त्यही नै हो। त्यसैले होल चाहिँ यो चाइना नरोकेको कारण चाहिँ नि यिनीहरू कम लाज मर्नु अवस्थामा पुगे। चिन कसरी रोक्ने? अब हामी त कम्युनिस्ट पो त, हामी त कम्युनिस्ट, अब पनि हामी चिनलाई चाहिँ रोक्नुहुन्छ। ए बाबा, चिन तिम्रो जाबो तिमीले बुझ्यौ कम्युनिजममा त चिन धेरै माथि पुगिसकेको छ। हामीले त्यो चिन बुझ्यौँ, तिमी सरकार, तिमी पोलिटिकल पार्टी जो तिमी नेताहरू छौ तिमीहरूले बुझेनौ चिन कहाँसम्म पुगिसकेको छ। चिनले आफ्नो आजको स्ट्रक्चर देखायो, त्यो साइन्स उनीसँग, त्यो टेक्नोलोजी, त्यो स्ट्रेङ्थ आज जुन गरे। म यो च्यालेन्ज गर्छु, कुनै पनि सरकारको, कुनै संसारको सरकारले अहिलेको जुन चिनले नियन्त्रण गर्यो कसैले गर्न सक्दैन। यो म तपाईँलाई बताइदिन्छु, कसैले गर्न सक्दैन। यही कुरा अमेरिकामा फैलाएपछि आज संसारमै फैलिन्थ्यो। चिन एउटै राष्ट्र छ आज जसले यो काम गर्न सक्यो। त्यो चिनको टेक्नोलोजीको महानता, साइन्टिफिक एडभान्सको महानता यो हामीले बुझ्यौँ। त्यो कम्युनिजमबाट आएको, त्यो हाम्रो यहाँको कम्युनिस्ट फटाहरू हेर्नु के गर्दैछन् आज। हामीले मान्छे मारे पनि के उनलाई मतलब छैन।
उहाँलाई हतार भयो अरे, जवाफ उहाँको चाहिएको छ।
अब तपाईँ त गएर किनमेल गरिहाल्नुहोस्, त्यो उहाँले चाहिँ किनमेल गरेर पठाउँछौँ हामीहरू। उहाँले पठाउनु किन भनेदेखि किनमेल गर्न पर्यो हाम्रो किट, त्यही किनमेल गर्दै उहाँलाई हामी छोड्यौँ, हुन्छ होइन? किनमेल गर्नुको लागि है, अर्को लागि होइन नि, फेरि किनमेल गर्ने तपाईँले गएर। धन्यवाद।
अनि जस्तो एक मैले साथ प्रश्न भनेपछि अहिले सुन्नु भएको छ, 5 मिनट, एक मिनट ठ्याक्कै भनिदिनुहोस् कि भने कोरोनाको बिरामी सङ्क्रमित भएको बिरामी काठमाडौँमा छ?
त उहाँले हतार भयो अरे। सङ्क्रमित कोरोना लागेको त मान्छे बिरामी नभनौँ, अफ डेफिनेटली छ, कोही शङ्कै छैन। तर त्यसले रोग देखाएको छैन, एचआइभी हुन्छ, एड्स लागेको हुँदैन। त्यस्तो कुरा चाहिँ याद गर्नुहोला। एचआइभी लाग्दैमा एड्स हुँदैन, तर त्यो मान्छेमा एचआइभी हुन्छ, त्यसलाई रोगी भन्न मिल्दैन, तर ऊ सङ्क्रमण चाहिँ हो। तर अहिले यहाँ रोग देखिएको छैन, तर रोग कसरी देखियोस्? 85% त के रोग सामान्य रुगाखोकी लाएर ज्वरो आएर हराउँछ 85%लाई। त्यो 10-12%लाई मात्रै हो अलिक कडा हुने त। अब त्यो 10-12% पनि जाँच गर्न पठाउँदाखेरि जाँच गर्दैन, अनि म के गरौँ? मैले पठाएको छु, दुईजना त गर्दैनन् नि। Thank you.